सबैजनाको लाइफमा सपना होला कि म यो गर्छु र म यो ठाउँमा पुग्छु भनेर, होइन? मेरो पनि सपनाहरू छ, त्यसको लागि म काम पनि गर्दैछु। तर सबैले काम गर्छ भन्ने हुँदैन। कतिजना मान्छेहरू अहिले खाटमा बसिरहेको होला, सोचिरहेको होला कि म यो लेभलमा पुग्छु भनेर। लाइक जुन लेभलमा मान्छेहरू एकदम धेरै हार्डवर्क गरेर पुग्छन्, त्यो लेभलमा उनीहरूलाई बस्नु चाहिँ छ, but they don't have to do anything. काममा खाटमा बस्यो, यतिकै पल्थ्यो, रिल्स हेऱ्यो, केही काम गरेन, बाहिर डुल्यो, साथीहरूसँग बस्यो, त्यसरी नै दिनचर्या घटाएर त्यो लेभलको फेम अथवा सक्सेस एचिभ गर्छु भन्ने is completely bullshit. Yeah maybe एक दुईजना होला, I don't deny, एक दुईजना हुन्छन् जो मान्छे त्यस्तो गरेर पनि सक्सेस हुन्छ क्या। लाइक मेरो साथीहरू पनि होला, एन्ड मैले देखाएको पनि छु एक दुईजना मान्छेहरू यस्तै नचाहिने काम गरेर पनि सक्सेस हुन्छ। तर सबै त्यो हुन्छ भन्ने हुँदैन नि त। कतिजना मान्छे चाहिँ त्यो एक दुईजना बाहेक त्यही नचाहिने गिरी गरेर होइन, लाइक फसिराख्नु भएको छ क्या, केही गर्नै सकेको छैन। या सबको हुन्छ भन्ने कहाँ हुन्छ भने, यदि 1000जना छ भने एकजना मान्छे त्यसरी हुन्छ होला, अनि 999जना मान्छेहरू त्यही मान्छेलाई फलो गरेर बस्छ, यसको त भयो मेरो नि हुन्छ भनेर। ए त्यसको पो भयो त, तेरो हुन्छ अथवा तपाईँको हुन्छ भन्ने के छ? तपाईँको हुन्छ भन्ने चाहिँ के प्रुफ छ के तपाईँलाई? सो त्यो कुरामा टाइम वेस्ट गर्नुभन्दा नि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले आफै लाइक मेहनत गर्नुपर्छ। मेहनत गरेर मात्र केही फल पाउँछ। अनि मेहनत गरेको फल नै अलि मनलाई सन्तुष्ट र आफैलाई राम्रो लाग्छ कि मैले यति गरेर यति गरेँ। अब केही गरेै छैन, एकै लाइक यत्तिकै नै सबै कुरा आयो भने त मलाई चाहिँ त्यस्तो मन पर्दैन, I don't think. अनि यस्तो म किन पनि भनिरहेको छु भने I have never been favored by luck. Yeah, that's completely true. I have never been favored by luck. अरू मेरो साथीहरू पढेर जाँदैन थियो, बट उनीहरूको अगाडि राम्रो मान्छे पर्थ्यो अथवा उनीहरूले सार्न पाउँथ्यो, चिट गर्न पाउँथ्यो। म चिट चाहिँ गर्दैन थिएँ, स्टिल भन्न खोजेको लाइक म चाहिँ लकले कहिले फेभर्डै भइनँ क्या। एन्ड त्यसबाट नै बुझिसकेको थिएँ कि कोही मान्छेहरूको हुन्छ होइन, अनि कोही मान्छेहरूको हुँदैन। अब त्यसलाई डिनाइ गरेर बस्ने कि आफै काम गर्ने हो कि? अब त्यसलाई डिनाइ गरेर बस्यो भने त मेरो जिन्दगी नै त्यसमा जान्छ त। मेरो जिन्दगी नै त्यसमा गएपछि सोच्नुहोस् न ल, मेरो वर्थ नै के भयो? सो आफ्नो त्यो लाइक हुन्छ नि यो बहानाहरूबाट निस्केर केही काम गर्नुहोस्, बहानाबाट निस्केर सानो भए पनि केही लिनुहोस्। अब सपोज तपाईँलाई होइन पढ्न मन छ, अब तपाईँको पढ्नलाई बहाना के होला, मसँग यो छैन, मलाई अल्छी लाग्छ यताउता, बट त्यो सबलाई छोडेर दिमागलाई पढ्न फोर्स गर्नुहोस्, दिमागलाई पढ्न फोर्स गर्नु। एक दिन नसक्ला, दुई दिन नसक्ला, 7 दिन नसके पनि 8 दिनमा सक्ने भन्ने हुनसक्छ होइन। ड्रिमको लागि त त्यो गर्नु पऱ्यो नि त, ड्रिमको लागि त चेन्ज त केही गर्नु पऱ्यो नि त। That's the thing. अनि मोस्ट अफ the पिपुलले चाहिँ बिचमै हार खान्छन्, बिचमै। इन्स्टाग्राम, फेसबुक होइन, यस्तो प्लेटफर्महरू जसले चाहिँ तपाईँलाई कन्सटेन्ट डोपामिन दिन्छ क्या। अब रिल हेरिराखेको दिइरहेको हुन्छ होइन, अनि त्यसपछि अब यो लाइक गर्यो, नोटिफिकेसनहरू आयो, यस्तोमा पनि त्यो डोपामिन त पाइरहेको हुन्छ नि त। सो यस्तोले तपाईँको दिमागलाई नै चेन्ज गरिसक्यो। तपाईँको सोच के भइसक्यो, होइन मलाई त गर्ने बित्तिकै नै रिजल्ट चाहिन्छ, त्यो डोपामिनलाई सिक गर्न थालिसक्नुभयो कि। सोच्नु न तपाईँहरू कति फक्टअप भइसक्नुभयो त्यसले गरेर। जुन काम मान्छेहरूले 3-4 वर्ष चेज गरेर अथवा आफ्नो केरियर पुरै चेज गरेर अप्नाउन खोज्छन्, तपाईँलाई त्यो एक महिनामा, एक दिनमा, एक हप्तामा चाहिएको छ। किन? सब इन्स्टा, यो फेसबुक अथवा अरू कुनै पनि गेम्स, मोबाइल गेम्सले गरेर। हेर्दाखेरि त देखिँदैन कि यसले मेरो लाइफलाई इम्प्याक्ट गरिरहेछ भनेर, यसले मेरो टाइम मात्र उडाइरहेको जस्तो लाग्छ, but it's actually affecting your mental health. मैले पनि आज यो भिडियो बनाउनलाई लाइक स्क्रिप्टहरू त्यो नभेटाइकन बसिराख्न सक्थेँ होला, बोल्दिनँ थिएँ होला, but I choose to speak, I choose to speak because I have to होइन। अब फेरि त्यही लाइफ स्टाइलमा जान त मलाई मनले नै मान्दैन कि। लाइक अब मैले 7 दिन भइसक्यो रेगुलरली पोस्ट गरिरहेको, एन्ड I know अब म गर्दै जान्छु। भ्युज आओस् नआओस्, तपाईँहरूले मलाई सब्सक्राइब गर्नुहोस् नगर्नुहोस्, I will still post it because it's a challenge. म आफैले मलाई दिएको च्यालेन्ज हो। तपाईँहरू पनि त्यसरी नै गर्नुहोस् कि आफैले आफैलाई च्यालेन्ज दिनुहोस् होइन, म त यो गरेरै छाड्छु भनेर हुन्छ नि, त्यो घोडालाई लगाम राखे जसरी के, म यो गर्छु, म यसमा सक्सेसफुल भएरै देखाउँछु भनेर। घोडालाई लगाम पनि टक्क सिधा हेरोस् भनेर मात्र देखिन्छ नि त, यताउता उसको अब सराउन्डिङमा के चलिरहेको छ उसलाई बाल हुनु हुँदैन। So just be like that.
यताउता सराउन्डिङ मान्छे, अब तपाईँको उमेरको मान्छेहरू रमाइलो गरेर होला, यो गरेर होला, होइन? म त्यसमा धेरै पाएँ कि अरू रमाइलो गरिरहेको छ, म चाहिँ किन रमाइलो नगर्ने भने जसरी। And that's worst mistake of my life, that's the worst mistake of my life कि म अरूको लाइफ र मेरो लाइफ कम्पेयर गरिरहेको छु। त्यही भएर भनिरहेको छु, अरू जस्तो हुन्छ हुन्छ छोडिदेऊ। Nobody gives a fuck, don't give a fuck to. तपाईँको लाइफमा तपाईँ हो मेन क्यारेक्टर, एन्ड त्यही मेन क्यारेक्टर भएर अब improve yourself, improve yourself. गोल्सहरूमा भाग्नुहोस्, मेहनत गर्नुहोस्। आज नसकेला, भोलि नसकेला, but one day will surely like त्यहाँ हुन्छौ जहाँ तिमीले चाहिँ लाइक एक्सपेक्ट गरेको छौ कि म त्यहाँ बस्न चाहन्छु भनेर। And yeah, that's all. Keep improving.